छोराको गल्ती होला, ल छोराको गल्ती होला रे, छोरालाई सम्झाउन सकिन्छ त, आमा हो नि त।
तपाईँले भन्दाखेरि चाहिँ अलिक हो र जस्तो लाग्यो। तुलसा कलेक्सन म अनि नानु सिंह ठकुरी फोनमा बोलेपछि बल्ल भिडियो बना।
थाहा छ नि, तपाईँ किन बोल्न आएको त्यहाँ? त चाहिँ किन बोल्न आएको यहाँ? झर्न जा।
तपाईँ त बोल्नु पर्यो नि, त्यहाँ तँहरू बोल्दैछ भने हामी पनि बोल्नु पर्यो नि त।
त गएर बोल्छ। उहाँको छोरी छ, के अरे छोरी छ र भोलिको दिनमा यो न्युजमा पनि आउँछ, म यति ग्यारेन्टी दिन्छु। भोलिको दिनमा भाइले उसको पहिलाको बुढा, सेकेन्ड बुढा जसरी पनि तपाईँले त्यो दिनमा कसरी भनेको थियो भन्दाखेरि चाहिँ कमेन्टमा दुनियाँ दिवाना कमेन्टहरू आयो, आमालाई चाहिँ किन घरमा नलगेको, आमालाई चाहिँ किन त्यो ठाउँमा नलगेको, किन नगरेको, किन नगरेको, यस्तो किन नगरेको भन्ने आयो कुराहरू। त्यो आइसकेपछि उसले चाहिँ कमेन्टको रिप्लाई दिएको, आमाको फ्यामिली छ, उहाँको परिवार छ, उहाँको हस्बेन्ड छ, उहाँको दुईवटा छोरी छ। यो टु मच गरेन, कति गर्यो युट्युबमा के अरे युट्युबमा गएर प्रोडकास्टमा गएर उ गर्यो, आफ्नै सन्तानलाई यति माथि गिराउनलाई आफ्नै आमा लागिराखेको छ, अनि त्यही माथि गएर तिमीहरू चाहिँ खुरापाती दिमाग लगाएर गर्छौ।
त्यही छोरा बुझ्ने भइसक्यो, बुझ्ने भइसकेको छोराका गरी केटा मान्छे लिएर हिँड्दा कस्तो भयो, लाज पनि नभएको।
छोरी छ भनेर भनेन होइन, उसको आफ्नै छुट्टै परिवार छ, आमालाई पनि रमाउन र मलाई पनि मेरो परिवार बनाउन दिनु, त्यति मात्र भनेको थियो। त्यो साइको, त्यो मेन्टल रान्ची लगेर त्यो उपचार गरेर पनि ठिक नहुने मान्छे होइन। त्यो आएर रुवाबासी गर्दा बित्तिकै अलिकति छोरी चेली रोयो भने, अलिकति होइन रुवाबासी गऱ्यो भने मान्छे ट्रस्ट गर्छ नि त, विश्वास गर्छ नि त। खास यो कुरा नमिलेको चाहिँ पैसा खान नपाएर यो मातिएको हो। यसले दुबईमा पैसा मागेको थियो है, पैसा मागेको पैसा पाएन, अनि यो रातारात दुबईबाट नेपाल आइसकेपछि अनि उसले चाहिँ यिनीहरूको अब कसरी हुन्छ यिनीहरूको सम्बन्ध भत्काउनु पर्यो। अनि माया गरेको नि त कसैले भत्काएर कसैले के गरेर त्यो सम्बन्ध तोडिन्छ र त्यो छोरी मान्छेको इज्जत हुँदैन। तिमीहरू जस्ता त्यो बुढा फेर्दै हिँड्ने त्यो गर्दै हिँड्नेलाई पो इज्जतको ऊ हुँदैन त। अलिकति इमान्दार, अलिकति आफ्नो इज्जत भएको भने पनि दाग लाग्छ, त्यो दाग मेटाउनलाई धेरै गाह्रो। तिमीहरू जस्ता बुढा फेर्दै तिमीहरूलाई चाहिँ के फरक हो? तिमीहरूलाई रमाइलो हो, मजा हो। एउटाले छोडे अर्कोले मजा दिन्छ, अर्कोले छोडे अर्कोले मजा दिन्छ। र उसलाई पनि त्यो तरिकाले यत्रो यत्रो सोसल मिडिया उसको कल्चरदेखि लिएर हरेक कुराहरूमा डिफ्रेन्ट डिफ्रेन्ट गरेको छ, उसको पनि इज्जत हुन्छ नि त। अनि त्यो उसको त्यत्रो इज्जत उछालेर अनि भोलिको दिन फेरि यही मान्छेहरूले फेरि त्यो त्यस्तो भएको भए पनि यही मान्छेहरूले भोलि गएर त्यही भाइलाई चाहिँ यस्तो गर्यो भनेर गाली गर्ने मान्छेहरू हुन् कि यिनीहरू। यिनीहरूलाई सब कन्टेन्ट चाहिएको, यिनीहरूलाई मजा लिनु मात्र छ, यिनीहरू कोही यहाँ आफ्नो त्यो उ गर्नलाई आएको होइन। अब भोलिको दिनमा अलिकति राम्रो होस्, भोलिको दिन अस्तिको दिनमा त्यही गरेको नि यिनीहरूले। हिजोको दिनमा पनि पहिला आमा भनेको आमा हो, पछाडि फेरि त्यो आमा एक दिन आएर के भन्यो अनि फेरि त्यही आमालाई गाली गर्न थाल्यो। तर त्यसले बुझ्दैन, एउटा दुश्मनको उसमा गएर होइन छोराछोरीलाई दुःख दिएर, छोरा बुहारीलाई दुःख दिएर उता गएर रमाइ नाचिराखेको हुन्थ्यो। हिजो उसलाई पुरा डिप्रेसनमा पुऱ्याएर लाइफमा आउनै नसक्ने त्यो बाध्य बनाएर चाहिँ पुरा उता गएर केक काट्ने, केक खाने होइन, पुरा कलेक्सन, ढुङ्गा ढुङ्गा कलेक्सन, त्यो एचआइभी भाइरसहरूको पछाडि यस्तो क्यारेक्टरले लेडिजलाई पनि उसले अझसम्म आत्मसात गरे भने मेरो आमा भने उसले कहिले पनि त्यस तरिकाले बोलेको छैन कि। उसले जस्ट बोलेको के थियो भन्दाखेरि चाहिँ घरमा चाहिँ आमालाई किन नलगेको भन्दाखेरि चाहिँ यस्तो यस्तो कारणले, यस्तो यस्तो कारणले यो छ, उहाँको फ्यामिली छ। अनि त्यो भनेको के एउटा कहानी बनाउ, लाइभमा आएर रुने, भिक्स लगाएर आएर रुने, किन दिँदैन हो उसले? यहाँ दुनियाँ कति मान्छेलाई कहाँ कहाँ गएर जाजरकोटदेखि लिएर कहाँ कहाँ गएर उसले डोनेसन गरेको छ, कतिपय मान्छेहरूलाई गएर सपोर्ट गरेको छ, कतिपय आमाहरूको आँसु पुछेको छ। अनि आफ्नो घरको आमालाई एउटा रुम दिँदैन होला। उसको छुट्टै फ्यामिली छ, ऊ उसको बुढासँग बस्छ, छोरी त्यो घरमा आएर बस्छ त। ऊ त त्यो टिकटकमा उसलाई गिराउनलाई त्यो गर्नलाई गरेको काम हो त्यसले, तपाईँलाई थाहै छैन। त्यो उसले जे रोएर जे पनि पत्याइदिने, भोलिको दिनमा कोही केटी मान्छे आएर रोएर मलाई चाहिँ सन्देश आर्यले मलाई बलात्कार गर्यो भनेर पत्याइदिने, तपाईँहरूले सन्देश आर्यलाई चाहिँ तिमीहरूले चाहिँ बलात्कारी भन्दै हिँड्छौ त भन्दैन।
तपाईँले मलाई आरोप लगाउँछन् अरे, किन यस्तो मेरो दशा।
कतिपय मान्छेले बुझ्ने मान्छेले, एजुकेटेड मान्छेहरूले बुझ्नु भएको, फ्यामिली बिग्रेका अलिकति बुढा पीडितहरू, बुढाले छोडेर होइन बाहिर गएका, अनि उनीहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने आफूले आफ्नो बुढाले छोडेको, आफूले पीडा भोगेको चाहिँ अरूकोमा भयो भने चाहिँ त्यहाँ रिस पोखेर चाहिँ आफ्नो फ्रस्ट्रेसनहरू अनि दिनभरि भाँडा माझेको, टोयलेट सफा गरेको चाहिँ त्योहरू चाहिँ यहाँ टिकटकमा आएर उ गर्दो रहेछ कि यिनीहरूले चाहिँ। त्यही बोलेको भरमा चाहिँ हिजो ऊ छटपट कालो मोसो दलेर फेसमा दुनियाँ दिवाना गरेर आएर भिक्स लगाएर बोलेको।
तर सत्य कुरा लुक्दैन, हेर्नु, साँचो कुरा कहिले पनि लुकाएर लुक्दैन। एक दिन लुक्ला, दुई दिन लुक्ला, तिन दिन लुक्ला, अहिले छर्लङ्ग क्लियर छ। म त सिधा के भन्छु भन्दाखेरि यो डिल भएको आजभन्दा केही महिना अगाडि काण्डहरू रचिएको हो। यो सबै तिनजना बसेर एउटा सङ्गठन बसेर गरेको कुरा हो। प्रमाणै छ त यहाँ हामीसँग। यो मान्छे ग्रुपमा म सुनाउँछु ल, म यहीँ सुनाइदिन्छु, बिर्स्यौँ हामीले यो रेकर्ड।
तपाईँले भन्दाखेरि चाहिँ अलिक हो र जस्तो लाग्ला होइन। कलेक्सन म अनि नानु सिंह ठकुरी फोनमा बोलेपछि बल्ल भिडियो बनाएको दिदी। हामी ग्रुप बनाएर पहिला बोलेर अनि बल्ल भिडियो बनाएको मैले।
अनि तिमीहरू एउटा भिडियो बनाउने मान्छेले तिमीहरू ग्रुपमा नबोलिकन भिडियो नबनाउने रहेछ हो।
अनि तिमीहरूले यति गर्दाखेरि चाहिँ तिमीहरूले सल्लाह गरेनौ, तिमीहरूको केही हात छैन भनेर हामी पत्याउँछ। सबै प्लान हो यो। एउटा जब एउटा भिडियो बनाउँदाखेरि तिमीहरूलाई कलमा कुरा गरेर, सल्लाह गरेर, दुनियाँदारी गरेर बनाउनु पर्छ। कति दिन आँसु देखाएर, कति दिन यो भनौँ न यो ढोङ गर्छौ, कति दिन आफूले बोलेका कुरा चाहिँ ओपिनियन अर्को अरूलाई यो धम्काउने खेल गर्छौ।
हामीले आमा भन्ने शब्दलाई हामीले आमै भनेको छ। त्यो मान्छे मारेर आएर घरमा गएर आमा मैले आज मान्छे मारेर आएँ भनेर भन्यो भने पनि मेरो छोराले मारेको होइन, त्यस्तो चाहिँ विश्वास हुन्छ कि एउटा आमा मेरो छोराले गरेको भने साथीसँगमा लाएर बिग्रिस, त्यस्तो खालको त्यो खालको कतिपय त्यो महान आमाहरूको चाहिँ हाम्रो जस्तै हाम्रो चाँदनीजीले चाहिँ महान आमाहरूको चाहिँ नाम बदनाम गर्ने काम गर्नुभएको छ र सबैजना आमाहरूले चाहिँ यो आमा शब्दको दुरुपयोग भएको छ। मेरो आफू पनि आमाहरू हो होइन, आफू पनि कसैको आमाहरू हो, त्यही भएर यो कुराहरूमा चाहिँ आवाज उठाउनुपर्छ सबै। यिनीहरूलाई कुनै पनि यो व्यक्तिगत केही यिनीहरूले केही गर्नेवाला पनि होइन, यिनीहरूलाई केही हुनेवाला पनि होइन कि यिनीहरूले यहाँ भुक्ने मात्र हुन्। यहाँ देख्नु भएन हिजोको दिनमा गाली गर्ने मान्छे आज सपोर्ट गरिरहेको छ, फेरि आज सपोर्ट गर्ने मान्छेले भोलि उ गर्छ। चिउरे कुराहरू यिनीहरूको जो बुझ्ने मान्छे छ, अलिकति जो एजुकेटेड मान्छे छ, जो दिमाग भएको मान्छे छ, उहाँहरूले बुझ्नु भएको छ। कतिपय मान्छेले कस्तो गरेको छ भन्दाखेरि आमा भनेको आमाहरूले आमालाई चाहिँ के बाउ हो भनेको छ र पनि आमै भनेको छ। उहाँले चाहिँ होइन हिजोको दिनमा म यस्तो हो, म यस्तो सिङ्गल हो, मेरो बुढा ल्याइदिनुहोस् भनेको छ नि त। त्यो कुराहरू भोलिको दिनमा अब उहाँको हस्बेन्ड आएर बोल्नु भयो भने उहाँ चाहिँ के गर्नुहुन्छ ल, उहाँको रेस्पोन्स चाहिँ के हुन्छ? हाम्रो चाँदनी आन्टीको चाहिँ उहाँको एक्स हस्बेन्ड आएर बोल्नु भयो भने, तर डिभोर्स त भएको छैन नि त, बिहा गरेको, त्यो बिहा गरेको न बिहा दर्ता गराएको, तर छोरीहरू छ, दुईवटा छोरीहरू छ, त्यो छोरीको लागि चाहिँ त्यो बाउले चाहिँ मुख हेरेर चाहिँ अझसम्म बोलेको छैन र भोलिको दिनमा त्यो बाउ बोल्यो भने चाहिँ के हुन्छ तपाईँको हालत? तपाईँ चाहिँ कुन मुख लिएर चाहिँ फेरि के भन्नुहुन्छ? त्यो फिल्मको सुटिङ हो भन्नुहुन्छ कि फेरि भिक्स लगाएर आएर बोल्नुहुन्छ कि फेरि भिक्स लगाएर आएर बोल्नुहुन्छ तपाईँ चाहिँ? फर्स्ट मेरो यो फ्लाइ आइडीमा मैले हालेको छु भिडियो होइन, उहाँको हस्बेन्डको भिडियोहरू सबै हालेको छु कि मैले होइन। उहाँको रियालिटी उहाँले न्युज च्यानलमा गएर, टिभीमा गएर त्यस्तो तरिकाले जुन चाहिँ तरिकाले बोल्नु भएको छ नि उहाँ चाहिँ, त्यो त अलि पच्दैन कि तपाईँ। हो ल ठिक छ, तपाईँले 50वटै बिहा गर्नुहोस्, हामीलाई सरकारको भने तपाईँले 100वटै गर्नुहोस्, 200वटै गर्नुहोस्, हामीलाई मतलबको विषय होइन कि। तिनवटा फर्स्ट हो, सेकेन्ड थर्ड अलि अनरिजल्ट भन्ने हो। अनि अहिले उहाँ चाहिँ एक्लै भएको होइन, बेवारिसे भएको पुरा होइन, पुरा घर ऊ नभएको। अनि उहाँले के पनि भन्नुभयो भने उसले दुनियाँ मान्छेलाई दुनियाँ अरू अरू त्यो वृद्धाश्रममा गएर हेल्प गर्छ, दुनियाँ ठाउँहरूमा गएर उसले सहयोग गर्छ होइन, हरेक ठाउँहरूमा गएर उसले अरू अरू आमाको आँसु पुस्ने काम गरेको छ भने उसले आफ्नो घरको आमाको आँसु पुस्ने थिएन होला र? त्यस्तो निचसम्म घटिया बनाइदिएको तिमीहरूले त्यो भाइलाई। अनि गतिलो हुनु पऱ्यो नि त, आफू पनि गतिलो हुनु पऱ्यो नि त। एउटा सम्बन्ध बिग्रियो, अर्को सम्बन्ध बिग्रियो, आफू चाहिँ चार्दै हिँड्ने, बुढा फेर्दै हिँड्ने भएन नि त। जतिसुकै उसले 50वटै गरोस्, 100वटै गरोस्, त हामीलाई लेनदेनको कुरा होइन कि उहाँको पर्सनल विषय हो त्यो है, त्यो हाम्रो विषयको कुरा होइन कि उहाँले 100वटै गर्नुहोस्, 1000वटै गर्नुहोस्, उहाँको आफ्नो कुराहरू हो। तर उहाँले गरेको कुराहरू चाहिँ कमसेकम मैले यस्तो गरेको, मेरो थियो, यो थियो भनेर हिँड्यो नि त। बाहिर आएर चाहिँ राम्रो सोसियल मिडियामा राम्रो देखिने, रुने, दिनभरि नाचेको हुन्छ, दिनभरि लाइभमा दुईवटा आइडीबाट लाइभ खोलेर बसेर पुरा प्रचार प्रचार गरिराखेको हुन्छ, हाँसिराखेको हुन्छ, नाचिराखेको हुन्छ। अनि बेलुका आएर रुँदाखेरि चाहिँ अनि त्यो छोरालाई चाहिँ सधैँभरिको लागि डिप्रेसनमा पुऱ्याएको छ कि यो लेडिजले चाहिँ। थाहा छ तपाईँलाई? ऊ एकछिन आएर रुन्छ, तर उसले छोरालाई जिन्दगीभरि रुवाउने कामहरू गरेको छ।
कलर त्यही त्यसको डुप्लिकेट हो यो।
हो तेजेन्द्र परियारले नि आफ्नो बाउ आफ्नै के अरे ऊ भन्छ अरे, आफ्नै छोरालाई युज गरी गरी होइन ऊ गर्यो नि, पार्ट 2 हो तेजेन्द्र परियारको, सेम टु सेम डिट्टो हो, त्यो लेडिज भर्जन हो। चाहिँ बाउ थियो, यो चाहिँ आमा हो, सेम हो।
केटी केटी बुढी बिहा गर्दै हिँड्छ, यो पनि त्यस्तै। यस्तो आइमाईहरूसँग त मैले कहिले भेटघाट नहोस्, मुख पनि हेर्नु नपरोस् हौ। म त घिन लाएर आउँछ आजकल त यसो अनुहार देख्दा नि। त्यो छोराको अगाडि कसरी अनुहार देखाउन जान्छ? हामी त छोराछोरी
यस्तो आन्टी ल ठिक छ, उसले केटा लिएर हिँडोस्, जेसुकै लिएर हिँडोस्, हामीलाई त्यो विषयमा हामी कोही पनि होइन, हामीले ऊ गर्नको लागि होइन, सुन्नु, हामी कोही पनि होइन, उसको पर्सनल लाइफ उसले केटा लिएर हिँडोस् होइन, हजुरबाउ लिएर हिँडोस्, जोसुकै लिएर हिँडोस्, तर उहाँले सोसियल मिडियामा आएर झुट बोल्नु कारण के होइन?
हो होइन, मतलबै थिएन हामीलाई।
उहाँले जस्तै आएर इभन त्यो इन्टरभ्यू हुँदै दुनियाँ दिवाना त्यो नाना थरी बोल्नुको रिजन के होइन? तपाईँले गल्ती नगर्नु होला, तपाईँको पनि आफ्नो ऊ होला होइन, हरेक कुराहरू होला, तर तपाईँले त आएर भन्नु पऱ्यो नि त, म यस्तो मेरो यस्तो भनेर भन्नु पऱ्यो। जहिलेसुकै त्यो बिचरा भाइलाई यार सुरुदेखि के उहाँको अहिले भिडियोहरू छरपष्ट हरेक कुराहरू होइन, हरेक कुराहरू आएको छ नि अहिले सोसियल मिडियामा, उहाँको हस्बेन्डहरूदेखि लिएर। खास उहाँले हालेको चाहिँ उहाँको कुरा कस्तो छ, कस्तो रहेछ भने म चाहिँ सिङ्गल मम हो भन्दै हिँड्ने, दुनियाँलाई ठग्ने काम रहेछ क्या। त्यस्तो आएको भएर चाहिँ उहाँले चाहिँ अदालतमा गएर केस हाल्नु भएको रहेछ। खास उहाँको पहिलाको बुढाहरू चाहिँ पब्लिक भए, दुई तिनवटा आइडीले चाहिँ तिनवटा आइडीबाट चाहिँ उहाँको भिडियोहरू कुदेको थियो, उहाँको सत्य तथ्य बाहिर आएको थियो होइन।
सत्य तथ्य बाहिर आउँदा बित्तिकै उहाँले त जस्तो सिङ्गल मम हो, मैले यति मेहनत गरेँ, यति दुःख गरेँ होला, गर्नुभयो होला। छोरालाई मेहनत गर्ने त भने त्यो पढाउने लेखाउने हो, अलिअलि त गर्नु पर्यो नि त, तर तपाईँले कति दुःख दिनुभएको छ थाहा छैन हामीलाई। त्यो भाइलाई कतिचोटि मार्नुहुन्छ तपाईँले। त्यो सानोमा मैले मेरो छोरो पाल्न सक्दैन भनेर तपाईँले अदालतमा केस जितेर छोरा 10 दिनसम्म छोरो हराएको कि होइन? त्यो भाइ कतिचोटि मार्नुहुन्छ त्यो छोरालाई। आमा मात्र तिमीहरूले देख्ने, आमा मात्र त्यो छोरो टुरो भएको नदेख्ने मान्छेले। उसको बाउको पेन्सनले पढ्न पुग्थ्यो उसलाई। त तपाईँले चाहिँ अनि छोराले चाहिँ आमा भन्यो, अनि आमा नभने के भनेको छ छोराले? अनि आमाले उनीहरूको सम्बन्ध बिगार्नलाई, उनीहरूको सम्बन्ध हटाउनको लागि पर त्यो नसकेर अन्तिम उपायमा गएर त्यो सम्बन्ध उ गर्नको लागि चाहिँ त्यो अहिले यो कुराहरू कदम उठाएको नि त यसले। तपाईँलाई थाहा छ उसले पैसा मागेको कुराहरू, पैसा मागेर 9 महिना हो, कसरी छोराको गल्ती हुन्छ ल भन्नु ल? छोराको गल्ती होला ल, छोराको गल्ती होला रे, त छोरालाई सम्झाउन सकिन्छ त, आमा हो नि त, आमा हो नि त। अनि उहाँ चाहिँ दिनभरि नाच्नुहुन्छ होइन, बिहानदेखि बेलुकासम्म पुरा प्रचार गर्नुहुन्छ, लाइभमा बस्नुहुन्छ, हाँस्नुहुन्छ, पुरा खुसी हुनुहुन्छ। अनि जब उहाँलाई पेल्न थाल्छ मान्छेले, जब उहाँलाई अलिकति पोइन्ट आउट गर्न थाल्छ मान्छेले, पोइन्ट गर्न थाल्छ, तब उहाँ चाहिँ रुनुहुन्छ। अनि यिनीहरू यो बेरोजगारीहरू कुरा नबुझिकन तपाईँ म्यारिड भइसकेर पनि किन सोसियल मिडियामा चाहिँ म सिङ्गल हुँ भन्दै रुवाबासी गर्नु भएको छ? त्यसको एन्सर चाहियो कि हामीलाई। तपाईँ म्यारिड भइसकेपछि पनि तपाईँ सोसियल मिडियामा चाहिँ किन सिङ्गल मम भन्दै प्राउडली हिँडिराख्नु भएको छ भन्नु त? किन हिँड्नु भएको छ? किन हिँड्नु भएको छ ल भन्नु त? बिहे दर्ता नगरेको यस्तो हो नि त, दर्ता नगरेको पेन्सन पाउँदैन नि त, बिहा गरेको भने पाउँदैन नि त, बुढाको पेन्सन पाउँदैन नि त, बिहा गर्दा बित्तिकै त पेन्सन पाउँदैन। तर छोरी छ र भोलिको दिनमा यो न्युजमा पनि आउँछ, म यति ग्यारेन्टी दिन्छु, भोलिको दिनमा भाइले उसको पहिलाको बुढा, सेकेन्ड बुढा जसरी पनि तपाईँले चाहिँ यो दाइ होइन, तपाईँलाई पाप लाग्छ तपाईँले यो बारेमा बोल्नु भएन भने नि, कसम भने तपाईँ बोल्नै पर्छ, कसरी पनि एनी how बोल्नै पर्छ, बोल्नु भएन भने पाप लाग्छ तपाईँलाई। दुईटा छोरी होइन, दुईटा छोरी हो। बोल्नुहुन्छ उहाँ बोल्नुहुन्छ, बिस्तारै टाइम लाग्छ। उहाँलाई पनि यस्तो डर रहेछ कि म बोलेँ भन्दैमा अलिकति मेरो छोरीहरूलाई असर पर्छ कि, अलिकति त्यो हुन्छ कि भनेर उहाँ अलिकति उ गरिराख्नु भएको छ, बिस्तारै बोल्नुहुन्छ।
यस्तो हो नि त, पहिले बिहे भइसकेको थियो होला नि त, अहिले छुटिसक्यो होला नि त, हुन्छ नि त।
छुटिसक्यो त्यो त, त्यो छुटिसकेपछि उहाँ फेरि म कहिले बिहा गरेको छैन, यो गरेको छैन भन्ने हिँड्नुहुन्छ नि त।
होइन, अब यस्तो हो नि त, अब पब्लिकमा भन्ने पर सुरुमा चाहिँ निकालेको चाहिँ आयुष र एलिजाले हो है, त्यो आमाले चाहिँ निकालेको पब्लिकमा आएको थिएन नि।
कसरी निकालेन? कसरी निकालेन? आमाले निकालेन।
सुरुमा त्यो एलिजा र आयुषले रोएको थियो है।
यस्तो यता सुन्नु, यता सुन्नु, त्यो यता सुन्नु, के भएको भन्दाखेरि चाहिँ
म पनि आयुष र एलिजाको फ्यान थिएँ है पहिलेदेखि होइन, तर अहिले चाहिँ मलाई चाहिँ होइन,
तपाईँ फ्यान हुनुहोस् न, म चाहिँ फ्यान, म चाहिँ आयुष अहिलेको फ्यान होइन, म चाहिँ नेपाली हो होइन, बोलेको होइन म
नेपाली त नेपाली भएर त नेपाली त झन् यस्तो हो, यहाँ हाम्रो नेपाल त यस्तो छ नि, देशको मान्छेहरू त्यस्तो छ।
एउटा कुरा ए नानु, ल एउटा कुरा, उहाँले सोसियल मिडियामा आएर कहिले भन्नुभएको छ म बिहा भएको थियो, ल अहिले म छैन भनेर भन्नुभएको, बाबु र नानीले भने रे, ल कहिले भन्नुभएको छ?
कहिले भनेको छैन उसले, त्यस्तो पनि भनेको छैन।
अनि तर
तर आयुष र एलिजाले चाहिँ हो नि त सुरुमा त मम्मीलाई किन नल्याएको भन्दाखेरि त्यो घर बना
ए बहिनी त्यो घर बनाउँदा आमालाई लैजा, त्यहाँ आमालाई लैजा भनेर हरेकले कमेन्ट गर्न थालेपछि बाबुले के भन्यो,
सुनिसकेको छ क्या, हामीले पनि राम्रो
हामी फ्यान होइन, हामी
ल
सुनिसकेको छ के,
फ्यान होइन।
ल तिमी
त्यो
कोही पनि कसैको पनि गलत छैन के।
तपाईँलाई थाहा छ नि, तपाईँ किन बोल्न आएको त्यहाँ? तपाईँ किन बोल्न आएको यहाँ? झर्न जा,
सबै त बोल्नु पर्यो नि, त्यहाँ तँहरू बोल्दैछ भने हामी पनि बोल्नु पर्यो नि त।
त गएर बोल्छ, तेरो बोर्ड कलेज बोल्छ, यहाँ नआइज, किन आएको त यहाँ? तँलाई चाहिँ बोल्नु परेको थियो अरूको बारेमा। हामी यहाँ कुरा गरिराखेको छ, के कुरा गरिराखेको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ होइन बिहा पुरा हिस्टोरीहरू चेक गरेर आऊ, कुराहरू बुझेर आऊ क्या। तिमीहरू त्यो बिचरा त्यो 21-22 वर्षको त्यो उसलाई होइन इनोसेन्ट मान्छेलाई चाहिँ त्यो ड्र्याग गर्ने, डिप्रेसनमा पुऱ्याउने, त्यो बेताली आइमेलाई केही फरक पर्दैन। त्यो भनेको दिनभरि नाच्छ, राति आएर रुवाबासी गर्छ कि, दिनभरि नाच्छ, दिनभरि प्रचार गर्छ। त्यही कहिले बर्थडे मनाउनलाई मेरो गालामा हात मसार्दै आफ्नो प्रचार गर्न जान्छ, के दुनियाँ दिवाना गर्छ। त्यस्तो पनि हुन्छ आमा। त्यस्तो आमा हुनुभन्दा त नहुँदै राम्रो। आमाले छोरो जेलमा होस्, ड्रगिस होस्, हरेक कुरा गलत, उसले मान्छे, म इक्जाम्पल होले, कुनै पनि छोराले मान्छे मारेर घरमा गयो भने पनि आमा आज मैले मान्छे मारेर आयो भने होइन छोरा तैँले मार्दैनस्, त साथी सङ्गतमा लागेर बिग्रिस् होला, साथी सङ्गतमा लागेर मारिस् होला भनेर आमा भनेको त्यस्तो आमा उदाहरण हुनु पऱ्यो। चाहे त्यो तपाईँलाई थाहा छ, एउटा मैले आमाको उदाहरण के दिन्छु, उसलाई वृद्धाश्रममा लगेर राख्दाखेरि पनि उसले बुढेसकालसम्म उसको सास घिटी घिटी हुँदा पनि त्यो बुढी आमाले, त्यो आमाले चाहिँ सास रहन्जेलसम्म आफ्नो छोरालाई मेरो छोराले कति बेला सम्झिन्छ, कति बेला बोलाउँछ, कति बेला के, त्यो त्यतिसम्म सोध्छ कि, त्यतिसम्म हुन्छ आमाको महानता, त्यतिसम्म हुन्छ कि छोराले जति नै गल्ती किन नगरोस्। अनि एउटा त्यो गोर्खे भन्ने जापानमा त्यो भतुवा छ होइन, त्यो भतुवाले के भनिराखेको छन्, ए आमाको के अरे इच्छा हुँदैन, आमा चाहिँ कि आमा होइन यो रे भाइ। भाइ त त्यो पैसा कमाउनको लागि पछि भौतारे यता पनि बोल्ने उता पनि नगर त छक्काले, बुझिस्? के रियालिटी हो? तँलाई अलिकति दया माया लाग्दैन खाते, तँलाई लाज लाग्दैन अलिकति, जे पाइ त्यही बोल्दै बस्दै गर्छस्, मोनिटाइज भएको छ पैसा आउँछ भन्दै मन परी बोल्दै गर्छस् खाते त।
तँलाई लाज लाग्दैन अलिकति बोलेको भाइ? कहिले यतापट्टि बोलेको छ, कहिले उतापट्टि। पैसा आउँछ नि त यिनीहरूलाई, पैसा आउँछ नि त। यिनीहरू सब भनेको यिनीहरू कुनै पनि यो न आमापट्टिलाई सपोर्ट गर्ने हुन् न त्यो यिनीहरू सब फ्यामिलीलाई नेम कमाउनलाई यो दुनियाँ कन्ट्रोभर्सीमा उम्लो उठाएर त्यो गरेका हुन् कि यिनीहरू भनेको। यिनीहरू भोलिको दिनमा उयो त्यो बुढा कलेक्सन, ढुङ्गा कलेक्सन, भाइरसको जस्तै हुन् यिनीहरू भनेको। उसले के भनेको छ भन्दाखेरि ए अरे आमाले गर्नु पाउँदैन रे, त्यो गर्नु पाउँदैन रे। कुनै पनि छोराको लागि, कुनै पनि छोरालाई आफ्नो आमाले चाहिँ नराम्रो हो होइन सोध्छ र भन्नु त सोध्छ? आफ्नो कन्टेन्ट बनाएर भ्युवर्स लिन सिक न। ए भाइ बुहारीको फोटो राखेर कन्टेन्ट लिएको हो, भ्युवर्स आएको, लाइक आएको, अनि तिमीहरूले चाहिँ अनि होइन, अनि उनीहरू चाहिँ महान आफ्नो कन्टेन्टमा, आफ्नो उसमा तिमीहरूको दम छ बनाउने गर्ने दम छ? छैन नि। फोटो नराख न पनौती, फोटो नराखेको।